हेलो गाइस, आज चाहिँ हामीहरू यहाँनिर खुर्सानीको चप बनाउन गइरहेछौँ। तपाईहरुलाई एक एकवटा गरेर सामान देखाउँछु। काटेको प्याज अनि आलु काटेर चाना चाना बनाएको, स्वाद अनुसार नुन, प्याजको पत्ता, लसुन काटेको, फुड कलर, खुर्सानी यो ठुलो खाले, अनि यहाँनिर मसला र बेसार छ। यो चाहिँ मकैको पिठो, काउली पनि अलिकति राखेको छौँ,
यहाँ बस्न किन चकचक?
हड्डी पनि अलिकति लगाइदिनु।
अन्तखेरि यो बेसन छ, अनि यो बन्दाकोपी काटेको बनाउन गइरहेछौँ। तपाईहरुलाई अब म घोलेर देखाउँछु। खुर्सानीभित्र हाल्नुपर्छ हौ सबै, यसो गर्दै यहाँ परदेखि खिच्नुहोस् नि मलाई
Wow, looking so nice.
मिठो हुन्छ खाँदा पनि। यसो गर्दै यता भोरेकोहरू देखाउँदैन। रेडी भइसकेको छ सबै कुरा, अब पकाउनु बाँकी।
यो चाहिँ पकाउने बेला भएको हो।
कराई तातिरहेको छ,
खालि एक झलक हेरिदेऊ।
अलिक पातलो भएछ नि यो पिठो। पाक्यो कि पाकेन? मिठो भएछ।